आराधना अगुवाले यो कुरा चाहिँ जान्नै पर्छ, कति बेला नयाँ गीत गाउने आराधना सेवामा। मैले प्राय देख्ने गर्छु, नयाँ गीत चाहिँ उनीहरूले स्तुति प्रशंसाको अन्ततिर गाउने गर्छन्। जब प्रभुका जनहरू, विश्वासीहरू गहिरो रूपमा गइरहेको हुन्छ, त्यति बेला चाहिँ नयाँ गीत गाइदिन्छन् र उनीहरू चाहिँ त्यो आराधना प्रशंसा चाहिँ ठ्याक्कै उनीहरूको डिस्कनेक्ट भइजान्छ। त्यो प्रभुसँगको जुन गहिरोमा गएको हुन्छ नि त्यो कनेक्सन, त्यो चाहिँ डिस्कनेक्ट भइजान्छ क्या। प्रभुसँगको गहिराइमा भन्दा पनि अब चाहिँ गीततिर उनीहरूको बढी ध्यान जान्छ। नयाँ गीत गाउनु पनि आउँदैन, भाका पनि थाहा छैन, अनि त्योसँग चाहिँ के हुन्छ, तालमेल मिल्दैन अनि आराधना सेवा चाहिँ प्रभावकारी हुँदैन। अब नयाँ गीत कति बेला गाउने त? मैले मेरो अनुभवबाट पाएको कुरा, बुझेको कुरा, अब सबैको छुट्टै छुट्टै हुनसक्छ अनुभव। म चाहिँ नयाँ गीत दोस्रो नम्बरमा गाउने गर्छु। किन भन्दाखेरि पहिलो नम्बरको गीत गाउँदा बिस्तारी प्रभुका जनहरू आइरहनुहुन्छ, सबैको ध्यान चाहिँ अझै भड्किरहेको हुन्छ, घरमै हुन्छ, काममै हुन्छ, अलि फोकस हुँदैन क्या। जब दोस्रो नम्बरको गीतमा आउँछ, जब नयाँ गीत गाउँछ, अलिकति त्यसले फोकसमा लिएर आउँछ क्या। ओहो, हामी चर्चमा छौँ, आज नयाँ गीत गाइँदैछ, नयाँ गीत पो सुन्दैछु। अनि उनीहरूको ध्यान चाहिँ त्यो बाहिरी कुराबाट त्यो नयाँ गीतले गर्दा अलिक फोकसमा लिएर आउँछ। र अर्को कति बेला म गाउने गर्छु भने भेटीको बेलामा। भेटीको बेलामा चाहिँ सबैजना अब अलिकति रिल्याक्स भएको हुन्छ, अनि त्यति बेला चाहिँ नयाँ गीत सुन्दाखेरि ओहो नयाँ गीत गाएछ, अनि भेटी पनि उठाइरहेको हुन्छ, अनि नयाँ गीत पनि सुन्दै गर्छ, गुनगुनाउँदै गर्छ। यो चाहिँ खालि के गर्दैछु म अहिले, एउटा नयाँ व्यक्तिसँग परिचय गराए जस्तो नयाँ गीत चाहिँ म परिचय गराउँदैछु। आज गाउँदा, भोलि गाउँदा, अनि बिस्तारै बिस्तारै यो गीत चाहिँ हामी मजाले जति बेला पनि हामी गाउन सक्छौँ आराधनाको सेवामा। र तेस्रो चाहिँ म कति बेला गाउँछु भने ब्लेसिङ टाइम, स्पेसल टाइम भन्छ नि हामी नेपालमा, एउटा विशेष आशिषको समय। त्यति बेला चाहिँ के हुन्छ, ओह आज के हुन लागेछ है, कुन चाहिँ नयाँ गीत अथवा नौलो कहिले नसुनेको, अलिकति फोकस हुन्छ क्या गीत सिक्नलाई। तपाईँले यस समय चाहिँ गीत परिचय मात्रै गराउनुहुन्न, तपाईँले गीत सिकाउँदै पनि हुनुहुन्छ। जति बेला आशिषको समयमा गीत गाइन्छ, प्रभुका जनहरूले सुन्नु पनि हुन्छ र साथसाथै सिक्नु पनि हुन्छ, किनभने त्यति बेला फोकस बढी हुन्छ कि ओहो आज केही हुँदैछ, स्पेसल टाइम भन्ने बित्तिकै अलिकति ध्यान बढी हुन्छ। र यसरी आराधनाको 3 समयमा म नयाँ गीत गाउने गर्छु। पहिलो नम्बर नयाँ गीत चाहिँ म दोस्रो नम्बरमा राख्ने गर्छु र भेटीको समय र अन्तमा विशेष आशिषको समयमा, यो 3 समयमा नयाँ गीत गाउँदाखेरि चाहिँ मैले प्रभावकारी पाएँ। तपाईँको छुट्टै अनुभव हुनसक्छ। यदि अरू कुनै बेलामा पनि आराधनामा नयाँ गीत गाउँदा प्रभावकारी तपाईँले भेटाउनु भएको छ भने कमेन्टमा लेख्नुहोला। प्रभुले आशिष दिनुभएको छ तपाईँलाई धेरै धेरै। जय मसीह।